सँगै उडी जाने यो मन रोक्न छेक्न सकिँदैन किन पागल छ यो मन तर आकाश
यहाँ काइली र माइली चाहिँ भरे आउँछ अरे। हामी चाहिँ हिँड्यौँ। अनि हामी चाहिँ बाइकमा पानी पर्न लाग्यो होइन। अनि यहाँनिर हाम्रो अरू पनि सामान चाहिँ ठाउँ ठाउँमा यस्तो अफ रोडहरू छ होइन। अनि तर एकदमै चिसो आनन्द फिल भइरहेको छ गाइस। हामी चाहिँ अब लगभग यहाँबाट आधी, लगभग आधीभन्दा अझ धेरै छ जाँदैछौँ। यहाँबाट हामी सुकौरा भन्ने ठाउँ हुँदै हामी चाहिँ माथितिर जान्छौँ। फास्ट। अब यो भाले हामीले नै लिएर आएको छौँ है, सेतो भाले, भाले काट्नु पर्दैन। मिठो छ? मिठो छ कि छैन? मिठो छ? ओमन सुते, शान्ति सुताइदियो ल। यहाँ भात लाँदैछ, यहाँ काइले पस्किँदैछ, भिडियो बनाउँदैछ।
काइँलीले पस्किँदैछ, साइली भिडियो बनाउने होइन।
यहाँ आगो, यहाँ पेरुङ्गाको मासु पनि हिजो अस्ति खाइयो है गाइजहरू। ल,
झोल लागेन
welcome to my YouTube channel, सबैजनालाई स्वागत छ करिना राई एक्सप्लोरमा। आज चाहिँ हामी गाईघाटबाट चाहिँ हामी गाउँ जाँदैछौँ।
के लिनु त हजुर?
अनि तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिराख्नु होला। दिदीको घर जाँदैछौँ। आज साह्रै गर्मी भएर हामी चिसो ठाउँ जाँदैछौँ है गाइज। ओइ रेडी भएको तिमीहरू? ओमान, यहाँ हामी चाहिँ यहाँ तेल पेट्रोल तेल किन्दैछौँ।
भाइ किन दिनु त, म दिइहाल्छु नि।
यहाँनिर चाहिँ हामी माथितिर तेल, अब यो के अरे यता ऊ छैन, त्यो के अरे पेट्रोल पम्प छैन। अनि हामी चाहिँ मुर्कुची बजार आइपुग्यौँ होइन।
माथितिर जाँदैछ।
पहिले हामी आउने हटिया बजार यो मुर्कुची बजार, हामी पहिले यता आउँथ्यौँ। अहिले चाहिँ पिच बाटो भयो, अहिले पहिले चाहिँ थिएन। ओमान हेलो I I भन, ऊ पनि जाँदैछ।
हावासँगै उडी जाने यो मन रोक्न छेक्न सकिँदैन किन पागल छ यो मन तर आकाश भइरहँ तिमी धरती तिम्रै पृष्ठभूमिमा फुल्छ मेरो पिरती म तिम्रै
यो चाहिँ ठाउँ ठाउँमा यस्तो अफ रोडहरू छ होइन। अनि तर एकदमै चिसो आनन्द फिल भइरहेको छ गाइस। हामी चाहिँ अब लगभग यहाँबाट आधी, लगभग आधीभन्दा अझ धेरै छ जाँदैछौँ। यहाँबाट हामी सुकौरा भन्ने ठाउँ हुँदै हामी चाहिँ माथितिर जान्छौँ। जो कुन बाटो जान्छ भनेर। हेलो हेलो, गाउँमा मान्छे भेट्नु छोड्यो। ओ कति हुन्छ गाउँमा मान्छे भेट्नु छैन। अब यो बाटो जाउँ कि यो बाटो छ कि कुन बाटो ठिक छ अरे? सिधा हँ
यताको बाटो चाहिँ यताको बाटो थाहा भएन रे, त्यहाँबाट जाँदा हुन्छ भन्छ। यताबाट राम्रो चाहिँ छ अरे क्या तम्सिलो, त्यहाँबाट ढुङ्गै ढुङ्गा छ नि त।
अँ ढुङ्गा त्यही भन्छ कि के गर्ने त? के गर्ने त?
माया।
हँ ल ल ल जाउँ ल, यतैको बाटो हामी चाहिँ लाग्यौँ अब। चलो मान्छे कोही भेटिने। अब चाहिँ एकदम शीतल शीतल हावा आउनु थाल्यो। यो चाहिँ एकदम शीतल ठाउँमा हामी आइपुग्यौँ। अनि यहाँबाट चाहिँ माथि एकदम शीतल शीतल ठाउँ, अब चाहिँ बल्ल शीतल ठाउँ चाहिँ सुरु भयो। यहाँदेखि झन् माथि पुगेपछि एकदम शीतल हुन्छ। भाइहरू पछाडि आउँदैछ, हामी चाहिँ अगाडि छौँ। ओ घरहरू चाहिँ एकदम घर यहाँ।
ए अगाडि हुन्छ
ल हामी चाहिँ अब एकदम अब शीतल हुन थाल्यो होइन।
कति आनन्द, कति आनन्द, गाउँ आएको जस्तो लाग्यो, मजा हिँडे जस्तो लाग्यो, आनन्द।
ओमान आनन्द भयो हामी नि त।
बाटो कता छ भनेको
हुन्छ, हिँड्नु हामी आइहाल्छौँ।
ल ल
के भनेर
मै अलिकति।
कस्तो राम्रो हेरौँ हामीलाई।
यहाँ त म त पुरा त्यो के भन्नु, यो स्वर्ग के स्वर्ग भन्दा पनि त्यो
ल कस्तो दामी के।
आनन्द के।
यो चाहिँ खास चाहिँ हाम्रो यो चाहिँ हाम्रो हामी जुन मेरो पसल छ त्यो जुन मेन हाम्रो उदयपुर जिल्लाको चाहिँ नगरपालिका हाम्रो सदरमुकाम रहेको चाहिँ यो त्रियुगा नगरपालिकाको चाहिँ 16 नम्बर पर्छ। हामी यहाँ अहिले आइपुगेको छौँ। अनि हामी जाने चाहिँ ऊ त्यो डाँडा हो, ऊ यो डाँडा लास्टको अगाडिको भन्दा लास्टको योदेखि यसो तलसम्म फेरिने त्यही डाँडा हो। अब हामी चाहिँ हाम्रो माइली नाना गाई अघि झर्नुमा थियो, तर थाहा थिएन कि हामी आउँछौँ भनेर होइन।
के छ भने त्यहाँ पुग्दै।
अनि यहाँनिर नाना चाहिँ यहाँनिर आइराख्नु भएको छ। छोरा कसरी थाहा भयो हामी आउँछौँ भनेर?
यहाँ देखेको रहेछ नि त अरे, हो कि
आउँछ भनेर नि देखेको रहेछ नि,
परबाट यिनीहरू चाहिँ भर्खर अटोमा आएको।
अनि तिमीहरू गाडीबाट अहिले आउँदै गरेको? ए त्यही त, अचम्म लाग्यो त म त।
सबै गरेर आयो जस्तै।
यस्तो छ। यिनीहरू चाहिँ भर्खर, हामीलाई तर थाहा थिएन है हामी आउँछौँ भनेर चाहिँ नानाहरूलाई थाहा थिएन। यहाँ भेट भएको नानाको माइली नाना घर चाहिँ उयो माथि हो, अनि ठुलो नानाको चाहिँ उतै डाँडा पारी हो। यो हामी यहाँ योबाट आएको। यस्तो छ गाउँ चाहिँ, यस्तो राम्रो छ गाई चाहिँ हेर्ने। गाउँ चाहिँ यस्तो दामी छ है, यस्तो छ गाउँ चाहिँ, एकदमै दामी छ। यहाँ चाहिँ अर्ग्यानिक सागहरू दामी देखिन्छ। अब यहाँ चाहिँ शीतल छ होइन,
आनन्द शीतल, धेरै शीतल। यो त रौदा अस्ति भर्खर हामी गएको थियो एक घन्टा रौदा जस्तै लाग्यो मलाई त आनन्द।
दामी गाउँ यस्तो दामी छ है।
आइमाले दिनु है,
के के हावा ल्याएको अरे थाहै थिएन अरे।
मलाई थाहै थिएन है गाई, अचम्म लागिरहेको त।
राम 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 राम
आइमालाई सिँगाई
लप्सन छक्कै नपरेको हामी आएको देखेर।
थाहै थिएन। यहाँ चक्ले लप्सनले चिकमै फेरि यो के भन्छ
लु जाउँ ल।
के को लागि?
यो मामु छ्यामेर आउँछ भनेर ल के भन्छ यसलाई त्यही म सेन्टर
चेकमा बुनु पनि देखिएको थियो अरे। बुनु, ए बुनु, ल जाउँ ल जाउँ ल। ल नानाहरू चाहिँ यो अटोमा आउनु भएको। नानाहरूलाई चाहिँ थाहा थिएन कि हामी आउँछौँ भनेर, नाना गाईहेटमै हुनुहुन्थ्यो होइन। अनि सरप्राइज जस्तो भयो। अब हामी माइली नानाको घर जान्छौँ। माइली नाना घरदेखि हामी ठुली नाना घर जान्छौँ गाइज। ल हाम्रो भाइ hello hello Vinod Kumar Rai, hello hello. अब भान्जाहरूलाई ल्याइदिनु पर्ने, भान्जाहरूलाई दिएको चाहिँ खाइरहेको छ यो।
नानाहरूको घर नानाहरूको घर जाने के अरे के भन्छ कार्यक्रम जाने जारी भइरहेछ।
नानाहरूको घरमा तारा खाने हो नि।
ल जाउँ हिँड ल।
नानाको घर हिँड्यो।
ल आइज माइली, ल आइज ल। ल हिँड, भाइको बाइक चाहिँ हामी यहीँ राख्छौँ। अनि यो अगाडिको माइली नानाको छोरा कालो टी सर्ट लाउने, यताको काइलीको छोरा। ल अब हामी माइली नानाको घर जाँदैछौँ। गर्मी धेरै भएर खास चाहिँ हामी आएको हो होइन। यो हामी ल माइली नानाको छोरी एक्लै घर बसिराखेको छ।
के गरेको छोरी?
बुढो रुँदै बसेको अरे क्या बुने? आमामा लु लु हिँड ल।
के गर्छ हिँड्न हिँड न मलाई।
ए रमला दुइटा झोला भएछ नि त फेरि। ल हाम्रो चाहिँ माइली नाना घर आइपुग्यौँ। एकदमै शीतल छ। ल माइली नानाको घरमा आइपुग्यो। ल
अनि मुनु के छ हौ?
कुकुर त है एक्लै बसेको। मम्मी आउँदैछ त, मम्मी
आमा
आमा त हिँडिसकेको उता गएको। ए माइली नानाको घरमा आइपुग्यौँ होइन। अनि यहाँबाट चाहिँ ठुली नानाको चाहिँ पारी हो। हाम्रो मेरो नानाहरू चाहिँ फेरि एउटै गाउँमा होइन, एउटै घरमा खास बिहे गरेको। त्यो चाहिँ कस्तो भने माइली नाना र ठुली चाहिँ एउटै घरमा जेठी र कान्छीको छोरासँग आइपुगेको। जेठीपट्टिको चाहिँ जेठी नाना, कान्छीपट्टिको चाहिँ माइली नाना आइपुगेको। अनि हाम्रो भेडा चाहिँ बाहिर हुनुहुन्छ। अनि यहाँ चाहिँ नानीहरू अनि त्यस पछाडि नाना मात्रै बस्नुहुन्छ यो घरमा। अनि पारिपट्टि हाम्रो नानाको ठुली नानाको घर। अनि आज धेरैमा धेरैमा आएको, कहिलेकाहीँ फ्रेस पनि दिमाग बनाउन भनेर चाहिँ गाउँ आएको होइन। कति काम गर्ने कति गर्ने बस्ने भनेर एकदमै शीतल भयो है, आनन्द भइराखेको छ। अब भोलि चाहिँ बिहान त हामी फर्किनुपर्छ। सो अब यहाँ हामी एकछिन बस्छौँ, त्यसपछि हामी पारिपट्टि जान्छौँ। भिडियो कन्टिन्यू हेरिराख्नु होला, पार्ट वान पार्ट टू सबै आउँछ गाइस। भरे हामी के खान्छौँ के पकाउँछौँ कसरी खान्छौँ सबै तपाईँहरूलाई देखाउने चाहिँ भिडियो हेरिराख्नु होला।
हामी निकाल्दैछौँ। मेरो नानीहरू
नाना चाहिँ अब यो बजार झर्नु भएको होइन, तर नाना यो चाहिँ हामीभन्दा अगाडि अटोमा आएको थियो, हामी चाहिँ पछि पछि होइन, तर यसलाई थाहा थिएन।
आलु पकाएको है। कस्तो राम्रो नि त्यहाँ दुनोट।
अनि आज बजार के के लिएर आएको छ
यो दुनोट फेरि अहिले भर्खरै बनाएको दुनोट, यति राम्रो दुनोट हो।
धुनोट। ल हामी खोल्दैछौँ।
पनि सबै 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 छ।
त्यो पनिर पनि लिएर आएको।
हामी चाहिँ पुरै पाहुना।
तैँले भरोसा बनायो त्यो गाईहरूमा पनि।
ल धर धर ल, के के निकाल्दैछ? बदाम जुसहरू, बदाम।
यो चाहिँ छोरीको लागि है, के भन्छ यसलाई?
घर रुँगेर बसेको यो चाहिँ होइन, यो छोरी चाहिँ घर रुँगेर बसेको।
बदाम जुस। यो छोरी चाहिँ घरमा थियो, छोरीको लागि हाई भन्छु गाई। लु नानीलाई, छोरीलाई प्लेटबाट चुहेको पानी पनि।
ल बदाम जुस। अनि छोरा चाहिँ कालो कालो भेष लाउने छोरा।
हाई लु बाबा विदेशमा भन्न
त्यो चाहिँ मोमो, बुनुको लागि मोमो दिइहाल बुनुलाई। ल
हार करिना सेको खाजा घरबाट ल्याएको मोमो है यो चाहिँ।
मोमो, ल बुनुलाई दिइहाल।
एउटालाई 2 प्लेट।
ल
ए मलाई चाउमिन पनि ल्याएको थिएन नानी, खाने चाउमिन।
चाउमिन पर दिनु अब।
यो चाहिँ करिना आन्टीले लिइदिनु भएको खाजा टिफिन कार्ड।
ल
करिना आन्टीले भिडियो गर्दै हुनुहुन्छ होइन नि?
ल खाजाको लागि ल टिफिन,
खाजाको लागि करिना आन्टीले हो क्या नि?
त्यो बोडी रोप्ने। ए यहाँ काइली र माइली चाहिँ भरे आउँछ अरे। हामी चाहिँ हिँड्यौँ। अनि हामी चाहिँ बाइकमा पानी पर्न लाग्यो होइन। अनि यहाँनिर हाम्रो अरू पनि सामानहरू छ के, अनि त्यही भएर कारणले चाहिँ यहाँ हाम्रो नानाहरूलाई चाहिँ ब्रोइलर चाहिँ चिज हुन्छ नि त। अनि त्यही भएर हामी ब्रोइलर लिएर आएको छौँ होइन। गाउँको मान्छेलाई चाहिँ तराईको चिजहरू चिज हुन्छ भने, अनि तराईको मान्छेले चाहिँ तराई बस्ने, हामीले तराईको त होइन, तराई बस्ने मान्छेहरू चाहिँ पाहाडको चिजहरू चाहिँ होइन हामीलाई चिज हुन्छ। अनि त्यही भएर कारण हामीले ब्रोइलर लिएर आएको छौँ कि। अनि नानालाई हामीले ल्याइदिएको कोसेली। अनि त्यही भएर हामी छिटो छिटो जाने भनेको, भरे माइली नानाहरू पनि आउनुहुन्छ। अनि अहिले चाहिँ हामी लाग्यौँ, पानी पर्न लाग्यो गाइस, भिडियो हेरिराख्नु होला। हौ केटाकेटीहरूले मलाई छोडिसक्यो। हामी 3-4 जना चाहिँ हामी बाइकमा जाँदैछौँ। यो चाहिँ हाम्रो नानाहरूको अङ्कल ससुराको घर है, सुनिया सो हामी चाहिँ अब यहाँबाट तल जान्छौँ। ल ल बाइक थनक्क घुमाइहाल। हाम्रो ब्रोइलर यहाँ छ, उत्यो सेतो बोरामा। ल मऱ्यो कि। यो चाहिँ हाम्रो माइली नानाको छोरी अनि छोरा। हाई गर्न, यहाँ बाबाले पनि हेरिराख्छ भिडियो। ल गाइस हामी जाँदैछौँ भन्न। अब
यो त यहाँ हुँदैन के अरे, मोड्न
अहिले म राख्छु नि त, त्योसँग घुमाउनु चाहिँ घुमान अहिले। ल तान त ल। यिनीहरूले चाहिँ बाइक रहर लाग्छ, त्यही भएर हामी बाइकमा जानु लागेको हो किन भन त? हो गाइस भन। तेरो नाम के अरे? तेरो लिना राई। लिना राई। ल अब हामी पारी जाँदैछौँ है। पानी पुरा कालो मैलो पर्न लागेछ। बाइक स्टार्ट गरिहाल भाइ। ल बाख्रा पनि आउँदैछ। कसको तिमीहरूको बाख्रा त्यो भएको हो के अरे? ए ल बाख्रा छ कस्तो मजाले। ल ल चारजना है यहाँनिर।
यो अप्ठ्यारो हुने भयो।
ए चस्मा राख्नु ठाउँ नभएर आँखामा राखेर हिँडेको। अघि पुरा पानी पर्न लाग्यो, टोपी पनि उडाउँछ क्या हो, झोला पनि यहाँ छ, पछाडि पनि छ होइन पुनो। अर्को घर चाहिँ यहाँदेखि अलिकति उता हो, पर हो। चाहिँ किन घुमाती छोड्दै होस्। अनि यो पल्लो घर चाहिँ उताको देखिने घर चाहिँ हाम्रो नानाहरूको। अब हामी बाइक यहीँ राखेर जानेछौँ। अनि यहाँ माइली नानाको छोरा र छोरी दुईजना आइपुगेको छौँ। कस्तो भयो यात्रा केटाकेटी हो? यहाँनिर त्यसले तेल लागेर अचार लिएर आएको, त्यसले पुछिदेऊ त आन्टीको। म आफै पुछ्छु। ल अब चाहिँ हामी नानाको घरमा पुग्छौँ। सबैजनाले भिडियो हेरिराख्नु होला। एकदम शीतल भयो। खै ल्याउ त नानी हो, यो पुछौँ त यस्तै। नानी ल्याउ त, अझै ल्याउ त पुछ्नु। यहाँ चाहिँ फेरि यस्तो छ, यस्तो अचारको यस्तो सबैजना लाग्यौँ भिडियो बनाउँदै बनाउँदै। यहाँ चाहिँ कस्तो दामी फुल रहेछ है, वाउ। ल कस्तो आनन्द होइन। ल फुलहरू यहाँ चाहिँ कोही पनि हुनुहुन्न रहेछ। अब यहाँदेखि पल्लो घर चाहिँ हाम्रो ठुली दिदीको घर। माइली र काइली चाहिँ अहिले एकछिनमा आउँछ। अनि माइलीको घर सुँगुरहरूलाई चारो दिएर, कुखुराहरूलाई चारो दिएर आउनु उनीहरू चाहिँ अहिले आउने। अनि हामी चाहिँ जाँदैछौँ। ल अब यहाँनिर ल घरहरू चाहिँ यस्तो छ, पुरै भइसकेको रहेछ है। मकैहरू चाहिँ पुरा दामी बर्खा लागेर। यहाँ यो घर चाहिँ फेरि हाम्रो फुपूको घर है। हाम्रो फुपू पनि फेरि यहीँ बिहे गरेर आएको, पहिले फुपू बिहे गरेर आएको। अनि मेरो ठुली नाना र माइली नानालाई तानेकै गाइज बिहे गर्नको लागि। यो चाहिँ फुपूको घर अनि माथिल्लो घर चाहिँ हाम्रो ठुली नानाको घर। यहाँ घरमा को को हुनुहुन्छ हेरौँ, सुनसान छ जस्तो छ। ल हेलो हेलो, गर्दै हुनुहुन्छ। ओ यहाँको घर त भत्काएको भयो। के गर्दै हुनुहुन्छ तपाईँ? आमा ल, हाम्रो फुपै चाहिँ यहाँ पानी खाँदै हुनुहुँदो रहेछ।
पानी खाँदैछु हौ।
बिरामी हुनुहुन्छ क्या?
होइन,
के गर्दै हुनुहुन्छ फुपै?
आमा नि त
बसिरहेको छु बिरामी, अहिले धारादेखि आएको। तिमीहरू आइपुग्यौ?
ए है,
आइपुग्यो। रमिला आउँदैछ पछाडि। त्यो आउँदैछ भन्दा पनि मास के छैन अर्को थियो, अहिले आउँछ होला। आउने हुए माथिल्लो घरतिर। मेरो यहाँ चाहिँ तेल, यहाँ तेल पोखेर तेलै तेल लागेर। ल अहिले म झर्सेमा भिडियो बनाउँदै बनाउँदै भालेहरू त ठुल्ठुलो रहेछ त। आमामामा
भाइ।
ल त्यस्तो छ। अब हामी यहाँ माथिल्लो घर जाँदैछौँ, हाम्रो नानाको ठुली नानाको घर।
हेलो,
ए राम राम घर। आमा कुखुराहरू त कस्तो राम्रो राम्रो,
अघि भन्नु पऱ्यो भने म हतारमा त्यही
टक्क फुल रोपेर हाम्रो नानाले यहाँ आगो बालिराख्नु भएको रहेछ है। ल ल ल है ल, यहाँ चाहिँ किचन बनाउनु लागेन न। फुलहरू कस्तो राम्रो रोपेर हाम्रो आइसाले रोपेको होला होइन, राम्रो राम्रो। खोइ नानाले ढोग्नुपर्छ है क्या भन्थ्यो भिडियोमा यसो गर।
लु पर्दैन, लु
आयो तर हामी ढोक्नु चाहिँ ढोक्दैनौँ है। ल आइपुग्यो।
अनि के गर्दै हुनुहुन्छ?
ल
ए म अहिले गोठा लगाएर आएको।
भेना तल गोठाला गएर भएको रहेछ,
ल
भेनाले गाई बान्नु भएको छैन र?
बान्ने भन्दै गर्नुभएको थियो।
ल बस, ल बसौँ गाइजहरू।
ल आएर बस्छ है यता। लु
ल
किचन बनाउनु लाग्नुभयो त?
अँ बनाउनु पर्ने भाइ, खै कहिले आइ बस यहाँ।
ल यो छालाको चाहिँ यस्तो हुनुपर्छ है, बस्नु आउँछ गाइज। नाना लु हामी चाहिँ थप्पक्क बसिहाल्नु पऱ्यो होइन।
लु लु बस बस।
म पानी चाहिँ सुरुमा खान्छु, थाकेँ म पानी, म चिसो पानी छङ्की छङ खान्छु।
चिसो पानी खाने कि अहिले?
ल पानी
खल्याउँछु नि।
यस्तो पानी खानु मन लाग्छ मलाई। यो झोला पनि यहाँ राखिहाल्नु पऱ्यो। तेरिका पर रमिलाहरूको झोलामा के के रहेको नि? कति शीतल यहाँ त। नाना खै म पानी खाइहाल्छु।
लु खाइहाल्नु पातलको पानी।
ल तात्तलको यो
भेष र जक्की ठ्याक्कै मिलेछ कलर।
ए हाम्रो नानालाई कोसेली
एउटा यही छ होला, किन ल्याएको त अनि भाँडे छ
लोकल कुखुरा। ल ल ल यो यहाँ चिज हुन्छ त तिमीहरूलाई।
ए
ल यहाँनिर
रौदामा त पुरै हुस्यो लागेको छ, केही देखिँदैन रहेछ है।
कुहिरो लागेको छ भाइ।
यहाँको यहाँ फटाफट निकाल्नु। ल म चाहिँ यहाँ नानालाई ल्याइदिएको बस्छु। अलिक पर गएर बनाउ त बुन्नु कि म सबै देखेछ। यहाँ त कसैले त ल्याउनु त केही ल्याएन होइन। यो तल कपडा हुन्छ कि भनेर ल्याइदिएको ट्राई गर्छ यो।
त्यो काठ बाँकी है।
दिए त यो चाहिँ हाम्रो नानाले ल्याइदिएको होइन। ल यो तँलाई मनपर्छ मजाले पर्दैन, यो लाम्चो चाहिँ लाम्चो चाहिँ लाम्चो लाम्चो हुन्छ होला, ऊ चाहिँ के अरे दह्रो चाहिँ दह्रो हुन्छ भनेर सेटै हो यो।
ए मेरो कपडा थुप्रो छ है।
ल तँलाई यो मनपर्छ मजाले घर बस्दा लाउनुलाई यो सेटै ल्याइदिएको। अस्ति मैले लाउनु पऱ्यो भनेर हात छानेको थिएँ, अनि त्यो पसलमा बिक्री भएको छैन रहेछ, ल्याइदिएको।
लाइन आएको छैन नाना?
ल
लाइन आएको छैन भाइ, अहिले भर्खर आयो।
यो अचार, यहाँनिर यो अचारहरू हामीले यो मैले बनाएको अचार है, यो के अरे लसुनको अचार हाम्रो घरको।
दिएन होला हौ नि। मिनासी पानी देऊ न मिली है।
अनि यो चाहिँ बफ अचार, यो बफहरू अचार होइन।
लसुन कता हौ?
अनि त्यस पछाडि यहाँनिर चाहिँ हामीले के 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 लिएको छौँ यहाँ, ए यहाँनिर लोकल पनि छ है, यस्तो पनि छ होइन। यो पनि अचारै हो, मैले नानाले ल्याइदिएको। यो चाहिँ साह्रै फोके जस्तो, यो पनि अचारै हो। ल नाना अचार चाहिँ चाखिहाल्छु ल, मैले बनाएको नाचिहाल्छु ल। यो चाहिँ यहाँ फेरि अरू अरू चाहिँ यो चाउमिन हो के अरे। ल ल चाउमिन। अब यहाँ झोलामा नि मासु नै छ होइन।
ए दिएन भारी त्यत्रो।
खाने खोइ त अर्को ठुलो
यहाँनिर यो
शान्ति बाने
यहाँ आउँछ, यहाँ लिचीहरू छ, यहाँ
ठुलो क्लिप
ठुलो सिफा मरेको त भाइ।
डोनटहरू छ,
के भन्नु
त्यत्तिकै त्यो एकचोटि दिउँसो नाच भन्थ्यो छाडे, त्यतिकै मेरो सानो भाइ भान्जा भान्जीमा राम्रो राम्रो पुरै मजाको थियो।
यहाँ सामानहरू टन्नै छ होइन गाइज। ल कसैले चाहिँ यहाँ क्रमशः निक्लिँदैछ अचारहरू उहरू।
मऱ्यो भने यो चाहिँ लप्चेर आज म बिचारा पछ्याउँदै आएको अरे, सुगोरोदेखि आएको अरे, 500 रुपियाँ दिन्छु भनेर बाइक रोकिरोकी मागेर दिएन।
कहाँबाट पर्छ?
यो चाहिँ के हो यो थाहा भएन। ल है यहाँ गाइस आऊ।
त्यत्रो ल्यायो। ए भारी किन त्यत्रो ल्याएको हौ?
ल यहाँ धेरै कुराहरू छ होइन, यहाँ क्रमशः निकाल्दैछु म। ल अब चाहिँ भिडियो अफ गरौँ ल, धेरै कुराहरू छ, भरे भोलि देखाउँछु। शान्ति त के हो, त्यो आफै झरेको थियो। ल ल अचार पहिला चाहिँ यहाँ भात पकाउँदै हुनुहुन्छ हामीलाई छिटो छिटो एकदम फास्ट।
खाना पकाउँदैछु है म। अब भाले काट्नुपर्ने,
अब यहाँ भाले
रातो भाले काट्नुपर्ने।
हामीलाई नै लिएर आएको छौँ है, सेतो भाले, भाले काट्नु पर्दैन। ल ल पर्दैन भाले काट्नु, हामी त्यही खान्छौँ, हामी लोकल मासु खाइरहेको हुन्छौँ। सुरु हुन थाल्यो जाँड मुछ्नुलाई, जाँड मुछ्नु।
के घरकै वासीमा नाना?
होइन भुइँया पहिला बुझ भएको चाड
ए
ल ल यहाँ कोदोको
दिउँ न खाना पनि भारी खिम
म त नखाने, परबाट ल्याएको त।
जाँड, ल कुखुरा पनि लिएर आएछ त, के गर्नु र। अनि यहाँ तैँले किन ल्याएको? माइलीले कुखुरा लिएर आयो यहाँ।
अलिक गर्नु अरे पर्यो।
जायो नि त भेना।
काइले चाहिँ ल्याएको है नेपालबाट।
ल माइलीको घरबाट यिनीहरू अहिले हामीले छोडेको थियौँ, भर्खर आइपुग्यो।
पानी पऱ्यो भनिसकेर पानी खा अब रमिला।
अनि यहाँ चाहिँ हामी यहाँ यस्तो छ, यहाँ म्याम पाक्दैछ, यस्तो छ,
टाउको फुटाएन।
दामी छ। आज चाहिँ यो चाहिँ ब्रोइलर हो, लोकल, फेरि अब एकछिनमा पाक्छ। यस्तो यस्तो तँलाई थाहा थिएन यो
भयो
अँ, दुई बहिनी मात्रै आएछ, ओमन ल्याएछ भनेर मलाई थाहै थिएन के।
होइन नि, ऊ अघि नै बुना
ओमन
यिनीहरूलाई छोड्नु लागेको थियो, यसले यसको छोरा आयो, यसले छोड्नु लागेको थियो, मैले लिएर
आइसक्यो।
कहाँ छोड्नु लाग्यो क्या?
हिँड्नु भनेको गाई गर्न छोड्नु लागेको थियो।
एक्लै?
अनि
त्यहाँ हेर त।
ओमन आमै नि।
कति माया लाग्दो।
कति चिज भयो हेर त न, रमिला तेरो छोरा ल्याएको कति चिज भयो नानालाई हेर त।
सानो माया लाग्छ कुमारी।
सबभन्दा बेसमा भने
अनि
ए आउनु ए भनेको होइन आमै नि। थोरै माया लाग्दैन, यस्तो मिठो लाग्दैन।
ल हेर यहाँ फेरि कुखुरा भने
फेरि कुखुरा हातैमा छ।
भाले यहाँनिर
गाउँमा आएपछि त यस्तो भाले त कति हो कति
यो त काइलीको तर्फबाट है।
यो माइलीको तर्फबाट काइलीले त सेतो भाले ल्याइसकेको क्या हामीले त।
होइन होइन होइन, काइली हो।
भेला भइसकेको छ, यति रमाइलो छ है। ल ल
कस्तो रमाइलो हुन्छ, कस्तो रमाइलो हुन्छ। हामी त्यही भएर रमाइलो पहिला हिँड्छु।
ल हामी चाहिँ जेठी माइली साइली काइली चार बहिनी भेला भएको छौँ होइन। अनि कान्छी चाहिँ गाई हेर्नुहोस्, कान्छी चाहिँ थाहा छैन, मार्छ कान्छीले नभनिकन आएको। यहाँ हाम्रो नानाले थाल धुँदै हुनुहुन्छ, यहाँ केटाकेटीहरू भात खाँदैछ, यो पो हो त रमाइलो। ल
ऊहरूलाई दिनु के भान्जा मान्छे खोइ
भर्खरै
ल यो चाहिँ भान्जा भान्जीलाई दिनु भन्दैछ भाइले चाहिँ छिटो।
आदिसहरू।
यहाँ पेरुङ्गा ल रमी यहाँ र
म यहाँ छेलो हालेँ
भात खानु आउने कि नआउने भन्ने
मेरो त बहिनीहरू
हुस्।
हुस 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 खेल्न आएको छ, भात पस्किने मान्छे। ल
अब मिल्दैन।
एउटा भाइलाई
आऊ आऊ ल ल कौशल आऊ, कौशल कौशल बसिहाल कौशल।
आदि सर दिनु।
मिठो छ? मिठो छ कि छैन?
कौशला पछि
मिठो छ? ओमन सुते, शान्ति सुताइदियो ल।
उहाँ ओमन लसुन नखाने।
ओमन चाहिँ सुतेको छ है। ल ल लसुन नखाने, लसुन बसेर यहाँ हेर्ने होइन, आँदैछ यहाँ खाँदैछ।
ओमन चाहिँ यहाँनिर
ल यहाँनिर ठुलीले यहाँ भात लाँदैछ, यहाँ काइले पस्किँदैछ, भिडियो बनाउँदैछ।
काइलीले पस्किँदैछ, साइली भिडियो बनाउने होइन।
यहाँ आगो, यहाँ पेरुङ्गाको मासु पनि हिजो अस्ति खाइयो है गाइजहरू।
कोही के
ल
अब
झोल लगाइकन
चाहिँ उद्घाटन भयो लोकलको
ल
तर यो कस्तो खालको भयो थाहा छैन।
दामी दामी
बिन्दास छ, आनन्द छ यस्तो जिन्दगी।
सुत्यो अब गाइज। के को आनन्द भन्नु यहाँनिर, के गर्नु गाइजहरू, यहाँ गाह्रो छ।
गाइजहरू
एउटा ज्वाइँ पनि पटाउनु सकेको छैन, ज्वाइँ पटाउनु यहाँ सकेको छैन।
एकदम राम्रो छ, ज्वाइँ पट्याउनु पर्छ है छिटो।
अब ज्वाइँहरू पटाउनु पर्ने छ, थाहा छैन। सुत्दा यस्तो छ।
आनन्दको जिन्दगी छ जाँठो, बिहे गरेर त केही पाइँदैन, बिहे गरेर त जाँठो।
लु सुत्नु तपाईँहरू आनन्दले सुत्नु, आनन्दले सुत्नु। ल बिहान गफ ल, म सुत्नु पऱ्यो भाइ। ल कस्तो थके जस्तो लाग्यो।
ल ल ल,
ल अब चाहिँ सुत्यो गाइज, म चाहिँ माथि सुत्छु। यहाँ फुपूहरू यहाँ। ल माथि कुन कुन मुमा हो फुपै?
माथि वल्लो कोठामा कस्तो पनि भिड राम्रो हुँदछ।
पल्लो कोठा भनेको तपाईँ सिधा? ए ल म चाहिँ यहाँ सुत्छु माथि है। कस्तो आनन्द शीतल छ बाहिर। ल यो ओछ्यान हो दामी। ल यहाँ आनन्द छ, सुतेँ है म। हजुर सुत्नु पसेको। ल गाइज एकदम रमाइलो भयो है आज चाहिँ। एकदम आफूलाई चाहिँ एकदम कस्तो भने आनन्द फिल भइरहेको छ गाउँ आएर सुत्नु पाउँदा होइन। अनि सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरू सबैजनाले कमेन्ट गरिदिनु होला। अनि भोलि चाहिँ हामी बिहान जान्छौँ, अनि भोलि नेक्स्ट डेको भ्लग फेरि तपाईँले हेर्न सक्नुहुनेछ। आज चाहिँ अब आनन्दले करिना राई सुत्यो। भोलि हामी फेरि भेट्नेछौँ भोलि पार्ट टूमा। भोलि के के गर्छौँ सबै देखाउनेछौँ, अनि गाउँ पनि घुम्नेछौँ। आज चाहिँ बाई बाई।